मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु।
समयमा सक्छ कि सक्दैन? नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्न।
गभर्मेन्टको सेक्टरबाट, पब्लिक सेक्टरबाट हेर्ने हो भने वर्षको करिब करिब अरबौँ खरबौँको हामी ल्याउँछौँ बाहिरबाट।
हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ।
आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बिचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने, छोटै समयमा पतन हुने निश्चित छ। गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप घोर आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली काङ्ग्रेसको ठहर छ।
सत्ताका लागि चाहिँ लालायत छैनौँ। पहिले पनि हामी सत्ता हाम्रो लागि प्राथमिकता होइन, मुलुकलाई सही बाटो डोर्याउने खालको कुरा प्राथमिकताको विषय हो भनेका थियौँ।
दार्चुला टिङ्कर सडक लगायतका सेनाले बनाउँदै गरेका सडकलाई पर्याप्त बजेट उपलब्ध गराउन र उक्त क्षेत्रमा काम गर्ने नेपाली सेनाका सकल दर्जाका सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन दिने।
संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउन्नौ भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ।
अनि नीतिगत रूपमा एकमना एकता कायम गरेर हामीले यसरी चाहिँ यसलाई न्यूनीकरण गरौँ या नियन्त्रण गरौँ, नियन्त्रण भन्ने शब्द पनि नगरौँ, यसलाई न्यूनीकरण गरौँ, यसलाई समाधान गरौँ, एउटा कार्यक्षेत्र तोकौँ, सीमाहरू तोकौँ भन्ने हिसाबले गइयो भने यसलाई कार्यान्वयन गर्न बडा सजिलो हुन्छ।
चाँडै या पाँचवटै दलको, छवटै दलको नेताहरूलाई आग्रह गर्न चाहन्छु, बसौँ छवटै दल, सहमतिको सर्वदलीय सरकार बनाऊ, प्रदेशलाई उचाइमा लैजाउँ।
जसरी धारा 2 को सरकार, उपधारा 2 को सरकार, उपधारा 3 को सरकारले जसरी 30 दिनभित्र अनिवार्य विश्वासको मत लिनुपर्छ, विश्वासको मत नलिए स्वतः चाहिँ पदमुक्त हुने व्यवस्था छ।
हामी पनि यसलाई संविधानको अक्षरशः पालना गर्छौँ। अहिले गरिरहेको निर्णय चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा हामी खोजी गर्छौँ।
यो प्रक्रिया विरुद्ध अदालत जाने तयारी हो?
यो चाहिँ संविधान सम्मत भएमा यो सरकारले किन मान्दैन?
उहाँले स्वतः स्वाभाविक ढङ्गले, बाध्यकारी ढङ्गले 25 गतेभित्र विश्वासको मत लिनुपर्छ।
के पर्यो राज्यलाई त्यस्तो? मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ? सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ?
कुनै पनि आफ्नो स्टलमा कुनै पनि किसिमको हानि नोक्सानीबाट बच्नको लागि प्रेस मिट गर्छौँ।
हामीले यस सिरिन्ज लगायत स्वास्थ्य उपकरणको उत्पादनमा हात हालेका छौँ। यसले मुलुकको औद्योगिक क्षेत्रमा पुर्याउने योगदान त छँदैछ, गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य पनि लिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
र उपस्थित सम्पूर्णहरूलाई यथास्थानमा आफ्नो आसन गराइदिनु होला र विभिन्न पत्रकारिताको।